7 सालको राणा शासन विरुद्धको आन्दोलन, 17 सालका आन्दोलन, 28 सालको आन्दोलन, 36 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, त्यस पछाडि 51-52 सालको जनयुद्ध, त्यस पछाडिका जनआन्दोलन, मधेस आन्दोलन लगायत थुप्रै जनजातिहरूले गरेका आन्दोलनको एउटा उपजको रूपमा हामीले प्राप्त गरेको महान उपलब्धि भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता हो भन्ने कुरा हामीलाई यहाँ धेरै पढाइराख्नुपर्छ भन्ने साथीहरूलाई लाग्दैन। जब यी महान उपलब्धिहरू प्राप्त भए, हामीले भनिराखेका छौँ, विगतदेखि पनि भनिराखेका छौँ र अहिले पनि हामी भन्न सक्छौँ कि व्यवस्था परिवर्तन भयो, हाम्रो अवस्था परिवर्तन जसरी गर्न सक्नुपर्ने थियो त्यो हामीले सकेनौँ। झन्डै झन्डै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 21 वर्ष, 20-21 वर्ष भयो। 21 वर्षमा थुप्रै खास गरी आर्थिक समृद्धिको कुरा, अर्थात् चाहिँ जीवनस्तर बदल्ने कुरा, सामाजिक न्यायको कुरा लगायत हामीले जसरी बदल्न सक्नुपर्ने थियो त्यो बदल्न सकेनौँ। सङ्घर्षहरू भए, थुप्रै सडकमा भए, सदनमा भए, सरकारमा भए, थुप्रै खालका कुराहरू भएर त्यो हामीले बदल्न सकिराखेको स्थिति थिएन। त्यसैको जगमा एउटा मोड आइपुग्यो, जो जेनजी आन्दोलन अहिले सबैले नबोलिकन सुख नपाउने एउटा मोड आइपुग्यो। त्यो घटना, जो घटना भयो, जो आन्दोलन भयो, त्यसले एउटा नयाँ मोडमा ल्याएर हामीलाई उभ्याएको छ र त्यसले दुईटा पाटोमा त्यसलाई हेर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा पाटो 23 गतेको पाटो, दोस्रो 24 गतेको पाटो। 23 गतेको पाटोलाई हामीले हेर्ने हो भने हिजोदेखि हामीले माओवादीले उठाउँदै आएको, अर्थात् चाहिँ जो यो देशमा चाहिँ आर्थिक समृद्धि हुनुपर्छ भन्ने कुरा उठाउँदै आएको, हामीले उठाउँदै आएका थियौँ, त्यसलाई साकार रूप दिनका निम्ति विद्रोह भयो। एक नम्बर कुरा। दुई नम्बर कुरा, तपाईँ हामी सबैलाई थाहा छ, देश भ्रष्टाचारमा एकदमै चुर्लुमा डुबेको स्थिति थियो र त्यसलाई सुशासन कायम गर्नुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका थियौँ। त्यसलाई त्यो आन्दोलनले एउटा नयाँ मोड दियो। त्यस पछाडि संविधान संशोधनको कुरा जो हामीले हिजोदेखि उठाउँदै आएका थियौँ, ताकि अझ तत्कालीन नेकपा माओवादी पार्टीले त नोट अफ डिसेन्ट पनि लेखेको थियो कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर जो संविधान बनाउने क्रममै त्यो लेखिएको थियो, नोट अफ डिसेन्ट लेखेर आएको थियो। त्यो कुरालाई संविधानका अन्य ती लगायत अन्य कुराहरूको चाहिँ संशोधनको कुरा। त्यस पछाडि तपाईँ हामी सबैलाई थाहा छ, पार्टीभित्र जे जति विकृति र विसङ्गतिहरू छन्, शासनभित्र विकृति र विसङ्गति छन्, तिनलाई सच्याउने कुरा गर्नुपर्छ भन्ने कुरा 23 गतेको आन्दोलनले त्यो एउटा सन्देश दिएको थियो। यो सच्याउनका लागि हामी लाग्नुपर्ने एउटा ठुलो आवश्यकता त्यसले हामीलाई अगाडि ल्याएको थियो। हामी 24 गते गयौँ भने तपाईँ हामी सबैलाई थाहा छ कि एउटा ठुलो विध्वंस भयो, ठुलो एउटा चाहिँ अराजक स्थिति भयो, देश एक ढङ्गले तहस नहस भयो, देशका प्रतीकहरू जले र त्यहाँ हामीले भनिराखेका छौँ, अहिले पनि छलफल चलि नै राखेको छ, हामीले सबैले यो छलफलमा भाग लिनै राखेका छौँ कि स्थिति यस्तो भयो कि सबै त्यो 23 गते गएपछि घुसपैठ भयो र साम्राज्यवादीहरूले चाहिँ अझ अर्को उच्च स्तरमा एउटा हस्तक्षेप गर्ने एउटा वातावरण बन्यो। त्यसैले अहिले हाम्रा अगाडि यी कुराहरू साम्राज्यवादीहरूको हस्तक्षेपका विरुद्ध लड्नु छ, सुशासन कायम गर्नु छ, त्यो हाम्रो आवश्यकता बनेको छ, आर्थिक समृद्धि हासिल गर्नु छ, संविधान संशोधन गर्नु छ, लगायत थुप्रै कुराहरू गर्नु छ। यो आजको आवश्यकता हो। यो आवश्यकतालाई पुरा गर्नका निम्ति जो लाग्छ आजको क्रान्तिकारी त्यही हो। अरू लामो कुरा गर्ने भन्दा पनि आजको क्रान्तिकारी यो आवश्यकतालाई बुझेर एक ठाउँमा आएर यसलाई चाहिँ अगाडि बढाउन जो चाहन्छ त्यसैले सच्चा क्रान्तिकारी पनि त्यही हो, सच्चा कम्युनिस्ट पनि त्यही हो। र हामीले भनेको समाजवादको आधार तयार गर्ने र हामी वैज्ञानिक समाजवादतिर जाने भनेको कुरा पनि त्यही हो भन्ने मलाई लाग्छ एक मुष्टमा भन्दा।
त्यसैले यो आजको आवश्यकता हो। यो आवश्यकतालाई महसुस गरेर जसलाई महसुस भयो, राष्ट्रको माया भयो, जनताको माया भयो, देशको विकृति र विसङ्गतिले मुलुकलाई मतलब चाहिँ धेरै अप्ठ्यारो स्थितिमा लैजान्छ भन्ने जसले यो कुरा बुझ्यौँ, हामी आज एक ठाउँमा आएका छौँ। त्यसैले यो एकता हाम्रो त्यो कारणले भएको हो। अरू थुप्रै कारण पनि हुन सक्छ, तर आवश्यकताले नै निम्त्याउने हो सबै चिज। आवश्यकता नभइकन कसैको इच्छा चाहना कामनाले मात्रै यो एकता हुने कुरा होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले आज म त चाहिँ अघि नै पनि भनिसक्नु, करिब 16वटा पार्टी यहाँ एक ठाउँमा हामी आएका छौँ र हामी के भन्न चाहन्छौँ भने एमाले भित्र क्रान्तिकारीहरू छन् भन्ने कुरा पनि यहाँ आयो, हामीलाई त्यो छ। तर एमाले पार्टीले यसको नेतृत्व गर्न सक्दैन। एकदम एमालेको नेतृत्वले अहिलेको यो आवश्यकताको नेतृत्व गर्न सक्दैन। तर हामी भन्न चाहन्छौँ त्यहाँभित्रका क्रान्तिकारी साथीहरू आउनुहोस्, सँगै जाउँ। यो हाम्रो आह्वान हो। नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले, अहिलेको विचारले यो आवश्यकतालाई नेतृत्व गर्न सक्दैन। त्यसो भएको हुनाले आउनुहोस्, त्यहाँभित्र भएका क्रान्तिकारी साथीहरू सँगै जाउँ। पार्टी एकता गर्न सक्ने पार्टी एकता गरेर जाउँ, पार्टी एकता गर्न नसक्ने मोर्चा बनेर जाउँ। तर यो राष्ट्रको अहिलेको आवश्यकता हो। यो आवश्यकतालाई म त चाहिँ ठिक ढङ्गले बुझेर अगाडि नजाने हो भने यो मुलुकलाई जोगाउन निकै कठिन अवस्था, निकै जटिल अवस्था। अहिले व्याख्या विश्लेषणतिर म गएन, निकै जटिल निकै कठिन अवस्थामा यो मुलुक छ। यो मुलुकलाई चाहिँ निकास दिनका निम्ति तपाईँ हामी लाग्न पर्छ। त्यसो भएको हुनाले यहाँ कसले के भन्यो, कसले के गर्यो, कता गर्यो कता गरेनको कुरा होइन। अहिले यो राष्ट्रलाई जोगाउने कुरा र मुलुकलाई चाहिँ समृद्धि गर्ने कुरा, मुलुकभित्रका समस्याहरू समाधान गर्ने कुरा नै मुख्य कुरा हो। यो आवश्यकता हो भन्ने कुरा म राख्न चाहन्छु। मेरो कुरा यो अहिले यति हो। दोस्रो कुरा, अब यहाँ एकता भयो, यहाँ अहिले पछिल्लो चरणमा तपाईँहरूले भन्नु पनि भयो, यो भात खाने, साग खाने, यो दाल खाने कुरा नगरौँ, यो कुरा होइन। किनभने तामाकोशी बगेर अलि तल गएपछि सुनकोशीमा मिसिन्छ, त्यसपछि अलिक तलसम्म सुनकोशी भनिन्छ। सुनकोशीबाट पनि अलि तल पुगेपछि अरुण वरुण अनि लिखु सबै मिसिन्छ, त्यस पछाडि सप्तकोशी बन्छ। हामी सप्तकोशी भइसक्यौँ। अब हामी समुद्रमा जाँदैछौँ, समुद्र भेट्न जाँदैछौँ। अब तपाईँले सप्तकोशीमा पुगेर फेरि तामाकोशीको पानी कहाँ छ भनेर खोज्न थाल्नुभयो भने तपाईँले पाउनुहुन्न। तामाकोशीको पानी पनि छ त्यहाँ, सुनकोशीको पानी पनि छ त्यहाँ, लिखुको पानी पनि छ त्यहाँ, तमरको पानी पनि छ, सबै छ। अब तपाईँ सप्तकोशीमा चाहिँ गएर फेरि मतलब तामाकोशी, लिखुको पानी, सुनकोशीको पानी खोज्नुभयो भने त्यहाँ पाउनुहुन्न, तपाईँ पछाडि पर्नुहुन्छ। पछाडि पर्ने भनेकै यही होला जस्तो लाग्छ मलाई। त्यसैले त्यतातिर नलागौँ, त्यो खोज्न नलागौँ। अब सबै सप्तकोशी भइसक्यो, त्यहाँ माओवादी पनि छ, त्यहाँ मतलब चाहिँ समाजवादी पनि छ, 16वटा पार्टी भइसक्यो। अरू थुप्रै पार्टी आउँदा पनि अब सप्तकोशीबाट त्यो बाँध नागेर उता जाने, बाँध नागेर अब यता आउँदैन, उल्टो पानी फर्कँदैन। त्यसैले यतातिर नजाउँ, यो ढङ्गले गएर चाहिँ समस्या समाधान हुन्न। यो त चाहिँ उँधो गतितिर लाग्ने कुरा हो। उँभो गतितिर लाग्ने हो भने अब हामी जाने महासागरमा हो। महासागर भनेको समाजवादमा हो, महासागर भनेको साम्यवादमा हो। हाम्रो उद्देश्य लक्ष्य महान छ। त्यसैले हाम्रो छाती पनि विशाल, हाम्रो विचार पनि विशाल, हाम्रो मतलब चाहिँ सोच पनि विशाल, टाउको पनि विशाल बनाएर मात्रै यो अहिलेको जे अप्ठ्यारो राष्ट्रलाई आएको छ, जे मतलब चाहिँ सङ्कट राष्ट्रलाई आएको छ, त्यसलाई टार्न सकिन्छ भन्ने कुरा मेरो बुझाइ छ। हजुरहरूको नि यही हुन्छ होला भन्ने लाग्छ। यही मतलब चाहिँ त्यसैका निम्ति यो एकता भएको हो भन्ने कुरा म राख्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।